नमस्कार, सबैको साथ सबैको विकास अनमोल अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आज हामी यस्तो कला गला भएका एक सर्जक हुनुहुन्छ, उहाँसँग हामी प्रत्यक्ष कुराकानीको लागि स्टुडियोमा आउनु भएको छ। आजको यो विशेष कार्यक्रम कला गला कलाकारका कुरामा हामी कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा भर्खरै मात्र सुटिङ भइसकेर युट्युबमा सार्वजनिक भइसकेपछि खल्ली बल्ली भएको छ। आज यसै विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई दिल रोकाजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अनि तपाईँलाई चाहिँ अहिले भर्खरै मात्र डिजे बजाइदिए तपाईँकै लय शब्द र सङ्गीत सहित तपाईँले डिजे बजाइदिएमा ऱ्याप पनि हान्नु भएको छ। अहिले धेरै दर्शकले हेरिसक्नु भएको छ।
हजुर,
तपाईँलाई यो गीत बजारमा आइसकेपछि कस्तो लाग्दैछ?
बजारमा गीत योभन्दा पहिले त चकचक जवानी मैया आएको थियो। त्यसपछि अहिले ओसारबाट जो यो गीतले लिएर आएको छु, जो डिजे सङ छ, यसमा चाहिँ गायक धनबहादुर विश्वकर्मा अनि सङ्गीत ऱ्याप शब्द भनेको मेरै रहेको छ।
हजुर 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 हजुर
त्यस्तै अहिले चलिरहेछ भनौँ, अहिले राम्रो गइरहेछ युट्युब च्यानलमा मार्केटमा।
हजुर। जस्तो तपाईँले थुप्रै गीतहरू, लोकदोहोरी गीतहरू पनि लेख्नुभयो, पछिल्लो समयमा आएर चाहिँ डिजे गीत नै चर्चामा आउनुको कारण, खास कारण के रहेछ, यसो बताउनुहोस् न दर्शकले।
हजुर, अहिले यो जो अहिलेको जेनेरेसनहरूलाई डिजे सङ नै मन पर्दो रहेछ। अहिले एकदमै मार्केटमा डिजे सङ, अहिले यो टाइम भनेको पनि डिजे सङको समय भइरहेछ, तिहार भयो।
जस्तो अहिले तिहार आइरहेको छ, तिहार आएको कारणले चाहिँ डिजे सङको माग धेरै भयो, तपाईँले भन्न खोजेको यो हो दर्शकहरू।
हजुर हजुर हजुर, एकदमै।
र तपाईँले जस्तो गीत लेखिराख्नु भएको छ, अहिले धेरै वर्ष तपाईँले चाहिँ सङ्घर्ष गर्नु भएको छ, अहिलेसम्म कतिवटा गीत जति तपाईँको बजारमा आयो होला एक्ज्याक्टली बताउनुहोस् न दर्शकलाई।
एक
जम्मा जम्मी कतिवटा गीत तपाईँले चाहिँ बजारमा ल्याउनु भयो, दर्शकको माझमा चाहिँ पुर्याउनु भयो?
टोटल 7-8वटा सङ चाहिँ मैले मिडियामा ल्याइसकेको छु, बाहिर कम्पनीबाट मार्फत हेरिसक्नु भएको छ भिडियो।
हजुर, 8वटा गीत जति चाहिँ दर्शकले चाहिँ अहिलेसम्म हेरिसकेका छन्। हजुर, यति गीतहरूमा चाहिँ तपाईँको सबैभन्दा चाहिँ चर्चा पाएको गीत अहिले धनबहादुर विकजीको गीत हो।
डिजे सङ
हजुर, अहिलेसम्म धेरै 2 दिनमा तपाईँको 18K पुगिसकेको छ।
पुगिसक्यो।
हजुर, अनि हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्ने दर्शक देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा हृदयस्पर्शी श्रोता दर्शकलाई चाहिँ यसरी नै मलाई जसरी पहिले पूर्व मलाई जसरी माया गरिदिनु भएको थियो, अझै पनि यसरी माया गरिदिनु हुनेछ र गीतलाई सेयर कमेन्ट लाइक पनि गरिदिनु हुनेछ।
जस्तो तपाईँले चाहिँ सधैँ तपाईँ लेखिराख्नुहुन्थ्यो गीतमा, त पछिल्लो समयमा आएर तपाईँले आफै नै ऱ्याप दिनुभएको छ, आफै ऱ्याप गिदाउनु भएको छ, त्यसमा चाहिँ कसरी तपाईँले प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
हजुर हजुर, यो डिजे मैले दोहोरी, आधुनिक, लोकपप सबै गीतहरू सिर्जना गर्थेँ।
हजुर, यो डिजे। हजुर
यो सङमा कस्तो भयो भने मैले जो सिर्जना गरिरहेको थिएँ नि, गर्दा गर्दै त्यो पार्ट भनेको आरजे भाइ जगत तिरुवाको थियो।
हजुर हजुर
त्यस पार्टमा उहाँहरू बाहिर हुँदाखेरि चाहिँ उहाँको भोकल हाल्ने समयमा जो थियो नि, उहाँ बाहिर हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ उपस्थित गराउन सकेन, उहाँ भोकल हाल्न सकेन।
हजुर हजुर
त्यसपछि अब जति पनि हाम्रा कलाकार युनिट हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो यसमा चाहिँ हजुरले जो सिर्जना गर्नुभयो, ऱ्याप्स गर्नुभयो, तपाईँले नै गाउँदा सहज होला भनेर चाहिँ मैले यसपटक पहिलो पटक मैले यो चाहिँ ऱ्याप हानिदिएको थियो सँगमा है।
हजुर। तपाईँ त्यो जुन ऱ्याप हान्नु भएको छ एकदमै आरजेभन्दा पनि खतरनाक हान्नु भएको छ।
त्यो श्रोता दर्शक र तपाईँहरूको माया।
हजुर हजुर, थोरै तपाईँ दर्शकलाई चाहिँ हो कि होइन दिल रोक्या, तर चाहिँ भिडियोमा त तपाईँ देखिनुभयो, तर हो कि होइन भन्ने पनि भइरहेको छ, किनभने तपाईँ लेख्नु मात्रै हुन्थ्यो, धेरै गीतहरू बजारमा आए, तर चाहिँ हजुरले गाउनु भएको थिएन।
हजुर, मैले गाएको चाहिँ थिएन, मैले गाएको थिएन, धेरै सिर्जना गर्थेँ।
तर अहिले तपाईँ थोरै चाहिँ दर्शकलाई गिदाएर देखाइदिनु न। हजुर, प्रत्यक्ष हामी लाइभमा छौँ।
जो ऱ्याप हुन्छ या ऱ्यापर दिल रोकाया, हेलो एभ्रीवन, केटा केटी बुढा जवान, आफ्नै छ स्टाइल आफ्नै छ पारा, गीत गाउँछौँ हामी नाचिदेऊ सारा।
हजुर
या यो पार्ट थियो, अलिकता गाह्रो पनि भयो होइन, किन सिर्जना चाहिँ गर्छु म, शब्द सङ्गीतहरू पनि दिइरहेको छु होइन, त्यसमा कम्पोज पनि गरिरहेको छु।
हजुर हजुर हजुर
अहिले दोहोरी गर्दा गर्दै अहिले जो सङ छ नि, अहिले डिजे सङहरू दुईवटा मार्केटमा आएका छन्, चकचक जवानी मैया, सबभन्दा पावरफुल पैया एउटा छ।
हजुर। हुन्छ हुन्छ, अहिलेको लागि चाहिँ यो डिजे बजाइदिए गीत धनबहादुर विकको राख्छौँ, त्यसपछि फेरि कुराकानीको लागि आउनेछौँ।
डीजे मेरो गीत बजाइदे, डीजे मेरो गीत बजाइदे।
सबलाई नचाइदे। डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। रेडी छु गर्न डान्स, दे मौका एकै चान्स। रेडी छु गर्न डान्स, दे मौका एकै चान्स। गाउँ सहर धुम मचाइदे, डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे।
या ऱ्यापर दिल रोकाया, हेलो एभ्रीवन, केटा केटी बुढा जवान, आफ्नै छ स्टाइल आफ्नै छ पारा, गीत गाउँछौँ हामी नाचिदेऊ सारा।
डीजे मेरो गीत बजाइदे, डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। डीजे मेरो गीत बजाइदे, अरे सबलाई नचाइदे। पावर साउन्ड भोलम बढा, अलि जोस जाँगर चढा। पावर साउन्ड भोलम बढा, अलि जोस जाँगर चढा। म्युजिकको ताल सचाइदे, डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। डीजे मेरो गीत बजाइदे, अरे सबलाई नचाइदे।
दुई दिनको जिन्दगी हाँसेरै मासौँ, आज कि भोलि हो नाचेरै बाँचौँ। खाली हात आयो खाली हात जाने, मरे आखिरी के छ र लाने।
डीजे मेरो गीत बजाइदे, डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। रेडी छु गर्न डान्स, दे मौका एकै चान्स। रेडी छु गर्न डान्स, दे मौका एकै चान्स। गाउँ सहर धुम मचाइदे, डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे। डीजे मेरो गीत बजाइदे, सबलाई नचाइदे।
फेरि पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
जस्तो तपाईँले चाहिँ यो गीतमा चाहिँ अन्य ठाउँमा चाहिँ अलिकति नयाँ कलाकारलाई हाल्नु भएको थियो, तर यो गीतमा चाहिँ कलाकार गायक चाहिँ नयाँ कलाकार जो अभिनय गर्ने कलाकारहरू चाहिँ पुराना, खासमा चाहिँ तपाईँले पुराना हाल्नुको खास कारण के रहेछ?
पुराना कस्तो भन्दा सङ्घमा चाहिँ एउटा सङ्घ यस्तो हो जो दुना टपरी जस्तै हो, सिमका पात जोडेर चाहिँ गर्ने एउटा होइन।
हजुर,
अब त्यस्तै अहिले कलाकारहरू पनि के छ भने नयाँ एउटा गायकले गाउँछ, एउटाले गीत लेख्छ होइन, अर्कोले अभिनय गर्छ, यस्तै गरेर ऊ गीत पनि बन्छ।
जस्तो तपाईँले चाहिँ एउटा फिल्म क्षेत्रमा खेलिसक्नुभएका नायकलाई पनि हाल्नुभयो, मुकेश जीसीलाई पनि हाल्नुभयो, त्यसपछि गएर तपाईँले मोडेल मिनु महतलाई पनि हाल्नु भएको छ।
मुकेश जीसी, मिनु महत। हजुर हजुर,
चाहिँ उहाँहरूलाई चाहिँ त व्यवस्थापनमा त गाह्रो भयो होला नि हजुरलाई।
एकदमै गाह्रो, सहजै त्यति गाह्रो त भएन, सहजै भयो, किनकि अब उहाँहरू चाहिँ एकदमै चलेको चाहिँ।
हजुर, अब तपाईँले चाहिँ निर्देशन गर्ने रमेश बिजुलीजीलाई पनि हाल्नु भएको छ। सुदूरपश्चिममा चाहिँ उहाँको टप लेभलमा हुनुहुन्छ अहिलेको भिडियो क्षेत्रमा चाहिँ।
हजुर हजुर, उहाँको कार्य एकदमै राम्रो छ, उहाँ एकदमै अहिले चर्चित हुनुहुन्छ।
यो गीतमा चाहिँ तपाईँले कति जति लगानी गर्नुभयो होला,
यसमा समथिङ 1 लाख जति चाहिँ लगानी भइसकेको छ होइन,
खर्च भएको छ? जस्तो अहिले 2 दिनमा तपाईँ 18K view आइसकेको छ, तपाईँलाई चाहिँ यो भिडियोले के त्यो 1 लाख लगानी उठाउँछ जस्तो लागिरहेछ?
आइसकेको छ। मलाई लाग्छ हुन्छ यो गीतबाट चाहिँ उठाउँछ होला, किनकि 2 दिन भएको छ भिडियो होइन, सार्वजनिक भएको 2 दिनमै चाहिँ यति के आउनु भनेको मेरो लागि पनि एकदमै खुसीको कुरा हो र सम्पूर्ण युनिटहरूको लागि, यो सङ्घका युनिटहरूको लागि खुसीको कुरा हो।
हजुर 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 हजुर। तर त्यो गीतमा चाहिँ धेरै मान्छेको भनाइ भोजपुरी जस्तो पनि छ, गढवाली जस्तो पनि छ भन्छन्, नेपालको त कुनै योमा चाहिँ निशानै छैन भन्नुहुन्छ।
त्यो बुझाइ हो, त्यो बुझाइ हो होला होइन।
हजुर हजुर
भोजपुरी जस्तो सङ्गीत मैले चाहिँ बाहिर अब यस्तो हुन्छ, सङ्गीतलाई सिर्जना गर्दाखेरि चाहिँ होइन, कतै भोजपुरी जस्तो होला, कतै दोहोरी होला, दोहोरी पनि ऱ्याप जस्तो होला होइन।
हजुर हजुर
यसमा सबै कुराहरू चाहिँ सबै श्रोता दर्शकको मनले चाहेको जस्तो चाहिँ दिन नसकिँदो रहेछ।
हजुर
कमेन्ट अनुसार हजुरले पनि भनिहाल्नुभयो होइन, खुसी लाग्यो। ठिक छ, आगामी दिनहरूमा फेरि अब एउटा कुरो याद आयो कि चक्र बमले जो अहिले गीत निकाल्नु भएको थियो, उहाँ पनि मेरो फ्रेन्ड हुनुहुन्छ होइन, हजुरलाई थाहै छ।
हजुर हजुर
उहाँले पनि वही काजल निकाल्दाखेरि चाहिँ गढवाली गीत सङ्ग थियो, उहाँको पनि कमेन्ट त्यही आइरहेको थियो होइन, प्रतिक्रिया त्यही भइरहेको थियो।
हजुर हजुर हजुर। के तपाईँको भन्नको कारण के ओइ काजललाई चाहिँ डिजे बजाइदिएले चाहिँ के टक्कर लिन सक्छ?
त्यस्तै हो गीतहरूमा त्यो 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 लेभलमा त्यो भन्न खोजेको होइन कि चक्र बमज्यू मेरो सिङ्गर मेरो फ्रेन्ड हुनुहुन्छ उहाँ पनि होइन, उहाँको सङलाई पनि त्यस्तै त्यस्तै प्रतिक्रिया आइरहेको थियो क्या।
हजुर। तर कमेन्टमा चाहिँ तपाईँको जो तपाईँको युट्युबमा हालिसकेपछि कमेन्टमा चाहिँ एकदमै सुइटेबल भोइस, एकदमै दामी छ भोइस, राम्रो छ आवाज भन्नुभएको छ। के चक्र बमलाई नजित्ने हो र धनबहादुरले?
हजुर हेर अब त्यो त लकको कुरा हुन्छ है।
हजुर
अब उहाँको भोइस पनि अति मिठो छ, गीत पनि राम्रो छ होइन, म्युजिक भिडियो पनि एकदमै राम्रो गरिदिएका छौँ हामीले।
हजुर हजुर
श्रोता दर्शकको हातमा छ यो गीतलाई कहाँसम्म पुऱ्याइदिनु हुन्छ।
हजुर। पहिलोचोटि चाहिँ उहाँलाई चाहिँ गीतकारमा ल्याउनु भयो, तपाईँले चाहिँ कस्तो लागिरहेको छ? नयाँ नयाँलाई चाहिँ उत्पादन पनि गरिराख्नुहुन्छ गीत सङ्गीतमा।
हजुर म चाहिँ स्थान दिन्छु, नयाँ प्रतिभा छ भने उहाँहरू आउनुहुन्छ, ठिक छ, गरौँ, जाउँ, अगाडि बढौँ, सबैको सपना एउटै हो।
हजुर। भविष्य चाहिँ कस्तो छ? भविष्य छ कि छैन कलाकारिता क्षेत्रमा?
यो भविष्य चाहिँ मुस्किल छ, तर
भविष्य त्यति राम्रो छैन।
त्यति छैन, साङ्गीतिक क्षेत्रमा त्यति भविष्य छैन, किनकि अहिले चाहिँ अब यो कलाकार क्षेत्रमा होइन कलाकारहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
हजुर हजुर हजुर
किनकि अब यस्तो अब यो जो लकडाउन भइरहेछ होइन, यो कोरोना कोभिड-19ले गर्दा पनि एकदमै मान्छेलाई चाहिँ होइन यो भिडभाड गर्न नमिल्ने, मेला महोत्सवहरू चाहिँ अब त्यसमा जो कमाउने थियो नि त नि एउटा त्यो पार्ट पनि अब अहिले यस्तै भइरहेछ होइन।
हजुर। मेला महोत्सव नचलेर। हजुर हजुर। तपाईँले धेरै मिडियामा चाहिँ भन्नुहुन्छ स्थानीय कलाकारलाई पनि जस्तो कि मेला महोत्सव हुन्छ, तर मेला महोत्सव भइसके पनि स्थानीय कलाकारलाई चाहिँ स्थान दिएनन् आयोजकले भन्ने पनि छ।
त्यो चाहिँ एकदमै 100% सही कुरा गर्नुभएको छ हजुरले।
हजुर
त्यो कस्तो भने एकदमै मौसममा जो राष्ट्रिय कलाकार भन्नुहुन्छ, जस्तै स्थानीय कलाकार र राष्ट्रिय कलाकारले रेकर्ड गर्ने गीत निकाल्ने सबै एउटै स्थान हो।
हजुर
त्यहाँसम्म उहाँहरूको जो अहिले नामले उहाँ चर्चित भए तापनि धेरै गीत निकाल्नु भयो होला, त्यस्तै सो स्थानीय कलाकारको पनि त्यति कला छ, त्यति प्रतिभा छ त्यहाँभित्र।
हजुर
त्यसै कारणले पनि आफ्नै क्षेत्रको होइन कलाकारलाई पनि महोत्सव मेलामा स्थान दिनैपर्छ भन्ने मेरो पनि एउटा धारणा हो।
हजुर। हुन्छ, तपाईँको पछिल्लो समयमा चाहिँ चर्चित फेरि पनि अर्को गीत आएको थियो, त्यहाँभन्दा अगाडि डिजे बजाइदिएभन्दा अगाडि च्वाक च्वाक जवानी मैया, यो गीत राख्छौँ, त्यसपछि पूर्ण हुनेछौँ दर्शकहरू।
च्वाक च्वाक जवानी मैया, जवानी मैया, च्वाक च्वाक जवानी मैया, सबभन्दा पावर रुपैयाँ। च्वाक च्वाक जवानी मैया, सबभन्दा पावर रुपैयाँ। च्वाक च्वाक जवानी मैया, सबभन्दा पावर रुपैयाँ। च्वाक च्वाक जवानी मैया, सबभन्दा पावर रुपैयाँ।
हे।
आमा बा दाजुभाइ दिदी बहिनी साथी सबरे छैन अचेल दया माया। आमा बा दाजुभाइ दिदी बहिनी साथी सबरे छैन अचेल दया माया। च्वाक च्वाक जवानी मैया सबभन्दा पावर रुपैयाँ। च्वाक च्वाक जवानी मैया सबभन्दा पावर रुपैयाँ। च्वाक च्वाक जवानी मैया सबभन्दा पावर रुपैयाँ। च्वाक च्वाक जवानी मैया सबभन्दा पावर
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो गीत पनि धेरै दर्शकले हेरिसकेका छन्।
हेरौँ
यो गीत र त्यो गीतमा चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ त्यो गीत च्वाक च्वाक जवानीमा यहाँ भारतमा चाहिँ अभिनय गराएर भारतबाट चाहिँ त्यहीँ चाहिँ भिडियो निर्माण गर्नुभएको छ, तर भिडियो चाहिँ त्यति चलेको छैन।
भिडियो निर्माण
खास कारण के छ, के रहेछ यसमा चाहिँ?
भिडियोमा यसमा कमी कमजोरी के छ भने अडियो श्रोता दर्शकले कमेन्ट नै गर्नुभएको छ, म्यासेज पनि मलाई छोडिसक्नु भएको छ। त्यसमा अडियो सिङ्गर एकदमै राम्रो, लिरिक्स पनि एकदमै राम्रो, त्यसमा म्युजिक भिडियोमा चाहिँ हल्का कता कता कमी कमजोरी भएको कारणले पनि हुनसक्छ। र अर्को युट्युब कम्पनी अहिले ओएसआर, हाइलाइट होइन, म्युजिक नेपाल, अनि यो के भन्यो हाम्रो दुई तिनवटा अन्य कम्पनी छन् नि जो पुराना कम्पनीहरू चलेका होइन, चलेका कम्पनीहरूले गर्दा पनि गीत पछाडि पर्न सक्छ सायद।
हजुर हजुर
जो कि अहिले हाम्रो आदरणीय दाइ झलक सङ्गीतमको स्टुडियो आलोक स्टुडियोबाट जो गीत हामीले सार्वजनिक गऱ्यौँ अहिले चाहिँ त्यो कमै गइरहेछ भनौँ भ्युजहरू।
हजुर। जस्तो कि तपाईँले चाहिँ यो गीत सङ्गीतमा लागिसकेपछि घरमा चाहिँ तपाईँलाई कस्तो भन्छन् कि जस्तो कि यो गीत सङ्गीतमा लागेर केही काम छैन, तपाईँ अर्को काम गर्नुहोस् भन्छन् कि के भन्छन् घरको मान्छेले, तपाईँको घर परिवारले?
हजुर, एकदमै सम्पूर्ण कलाकारहरूलाई चाहिँ यही प्रश्न आउँछ होइन, घरमा कुनै पनि कार्य यो साङ्गीतिक क्षेत्रमा कसैले राम्रो हो भन्दैन।
हजुर।
अब यस्तै हो, साथ समर्थन कसैलाई यो सङ्गीत क्षेत्रमा नलागे, यो सङ्गीत क्षेत्रले हुँदैन होइन, योमा यस्तो कमाइ छैन, यो छ खालि यस्तो
सङ्गीत क्षेत्र भनेको चिनाउने माध्यम हो, पैसा कमाउने माध्यम होइन।
माध्यम हुँदैन भन्ने चाहिँ अब त्यो सुझावहरू आइरहेछ।
हजुर हो। तर कोही कलाकारहरू चाहिँ टिकटकबाट भयो, अन्य अन्य क्षेत्रबाट चाहिँ धेरै पैसा कमाइसकेका छन् भन्छन्, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ 100% सही पनि हो, यसमा कमाइरहेछन् भ्युजबाट जानेर होइन, एउटा भाइरल भएर उनीहरूले चाहिँ सिस्टमले एउटा कमाइरहेछन् कि अब पहिला योभन्दा विगत पहिलो दिनमा हेर्नुहोस् न क्यासेट थियो जो कि रिल, त्यसपछि सिडी क्यासेटहरू थियो होइन, त्यति बेला कमाइ हुन्थ्यो, क्यासेटहरू बेचिन्थ्यो, टेप थियो।
हजुर
अहिले गर्दा गर्दै अब होइन तपाईँको मेमोरी सिस्टम हुँदै गयो, मेमोरीबाट अहिले युट्युब सिस्टम आयो होइन, हजुरलाई पनि थाहै छ।
हजुर।
अब यही सिस्टमले जान्ने हो भने यो पाटोमा राम्रोसँग साङ्गीतिक क्षेत्रलाई
के तपाईँले भन्न खोज्नुभएको अब महोत्सव नचले पनि हुन्छ, मेला महोत्सव नचले पनि हुन्छ, युट्युबमा हालेपछि त्यहीँबाट कमाइ हुन्छ भन्न खोज्नुभयो?
त्यो पनि हो। र साथसाथमै अहिलेको युट्युबमा राम्रो गीत हुनुपर्छ भने राम्रो चल्यो भने होइन त्यहाँबाट महोत्सव मेलाको पनि त्यो वेट गर्नु पर्दैन, त्यहीँबाट नै हुन्छ भन्नु पनि छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। तपाईँ कति उमेरदेखि नै चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ कलम चलाउनु भयो?
म चाहिँ 16 वर्षको उमेर थिएँ, त्यो उमेरमा चाहिँ मैले प्रथम दोहोरी रेकर्ड गरेको थिएँ।
हजुर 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 हजुर।
विमल दाई हुनुहुन्छ होइन भोइसमा, लय शब्द भन्ने मेरै सिर्जना रहेको थियो।
विमल अधिकारी। हजुर हजुर
विमल दाई हुनुहुन्थ्यो, विष्णु दुईटाको आवाजलाई चाहिँ मैले त्यति बेला रेकर्ड गरेँ।
हजुर
अडियो थियो, अडियो त्यसै समयमा निकाल्ने टाइममा जो मास्टर अडियो निकाल्ने समयमा त्यति बेला सिडी आइदियो।
हजुर हजुर
हेर्नुहोस्, सिडी आउँदाखेरि फेरि त्यो गीत सिडी त्यति चलेन, लोकदोहोरी होइन।
हजुर
अब त्यस्तै भयो। अब त्यो क्षेत्रमा त्यति मैले बुझेको पनि थिएन, जानेको पनि थिएन यो क्षेत्र कस्तो हुन्छ के हुन्छ।
हजुर
गीत भन्दैमा एकैचोटि रेकर्ड भन्दैमा मादल बजायो, रेकर्ड गऱ्यो, यही सोच्थेँ कि मैले।
हजुर
अहिले बुझ्दै जाँदा चाहिँ अब गीतहरू धेरै आइसके, मैले गरिसकेँ, मसँग पछाडि अन्य गीतहरू पनि आउँदैछन्, अन्य साथीहरू पनि सहकार्य राम्रो भइरहेछ।
हजुर
त्यस्तै हो, श्रोता दर्शकको हातमा छ यो जे छ।
हजुर।
अब कलाहरू होइन, सङ्गीतमा कहाँनिर कमजोर छ, शब्द कस्तो छ, उहाँहरूले नै बुझिदिनु हुनेछ।
तपाईँको एउटा चाहिँ लोकदोहोरी गीत मुना थापाको चाहिँ त्यसमा स्वर रहेको छ।
हजुर हजुर, मुना थापा र शङ्कर विकको जो
हजुर। शङ्कर विक। तपाईँको त्यो गीत चाहिँ तपाईँको भिडियो सार्वजनिक भएको छ कि छैन?
भिडियो यस्तो उति बेला भिडियो चाहिँ निर्माण भयो होइन।
हजुर
अहिले चाहिँ त्यो भिडियो अब म यही तिहारभित्र मैले युट्युब कम्पनीमा हाल्दैछु।
हजुर। तर त्यो चाहिँ अहिलेसम्म दर्शकले सुन्न पाएका छन् कि छैन?
सुन्न पाउनु भएको छ तर उहाँले हेर्न पाउनु भएको छैन।
हजुर
त्यो भिडियो उति बेलै निर्माण भएको होइन, अहिले चाहिँ उपलब्ध गराउन नसकेर मैले कि अब जो त्यो भिडियोको प्रड्युसर हुनुहुन्छ नि उहाँले चाहिँ त्यो सिडीलाई चाहिँ मास्टर सिडी आफ्नो साथमा राख्दाखेरि मलाई उपलब्ध नगराउँदाखेरि त्यो म श्रोता दर्शक सामु मैले गीतलाई बाहिर ल्याउन सकिनँ।
हजुर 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 हजुर। हुन्छ। अब भने हामी मुना थापा र शङ्कर विशीको आवाजमा रहेको यो मिठो लोकदोहोरी गीत सुन्छौँ।
मैले बाचा कसम नि खाएकै हुँ, अन्त कतै मन दिन्नमा ढुक्क हुनु।
यो मिठो मुना थापा र शङ्कर विशीको आवाजमा रहेको गीत सुनिसकेपछि फेरि पनि यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अब चाहिँ पछिल्लो समयमा यी मिठा मिठा गीतहरू चाहिँ बजारमा आइसकेपछि पछिल्लो समयमा चाहिँ तपाईँका कस्ता कस्ता गीतहरू चाहिँ बजारमा आउँदैछन्, कस्ता कस्ता गीतहरू चाहिँ दर्शकले सुन्न पाउँछन् अब?
अझै मैले चाहिँ एउटा डिजे सङ ल्याउने छु।
हजुर
आधुनिक सङ त अब यो एरेन्ज भइसकेको छ होइन, डिजे अलग बिटको अलग धारको गीतहरू होइन, अलग कथा कहानीहरू, अलग शब्द, त्यो सङ चाहिँ मैले ल्याउने छु।
हजुर।
त्यसपछि यो देउडामा पनि अब साथीहरूले भनिसक्नु भएको छ, सुदूरपश्चिमाञ्चल आफ्नै भाषालाई पनि स्थान दिनु पऱ्यो भन्नुभएको छ, देउडालाई पनि विशेष स्थान दिनेछु।
तपाईँ चाहिँ देउडाको कुराकानी निकाल्नुभयो। देउडा चाहिँ अब चाहिँ धेरै व्यक्तिले चाहिँ नयाँ पारामा चाहिँ लेख्नुहुन्छ, नयाँ पारामा चाहिँ गीत गाउनुहुन्छ। तपाईँ चाहिँ कस्तो चाहिँ तपाईँ कस्तो पारामा लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ?
देउडामा मैले अहिलेसम्म देउडा लेखेको छैन।
हजुर।
अब देउडा यस्तो हुन्छ, अब पुराना रीतिरिवाजलाई झल्काउने होइन, सनाई बाजाहरू, बाँसुरीहरू, दमाउहरू, कस्तो चाल पैतालहरू
जस्तो जो पुराना संस्कृतिलाई बचाउने काम चाहिँ हजुरले गर्नुहुन्छ।
बचाउने, हजुर हजुर त्यो बचाउने
जस्तो भनेअनुसार तपाईँले पुराना चाहिँ बचाउने, तर चाहिँ अहिलेको पिँढीले चाहिँ पुराना चिजलाई बचाउँदै नयाँ तरिकाले चाहिँ अगाडि बढिरहेका छन्। तपाईँले त्यो पुरानै तरिकाले चाहिँ गीत बनाउनुहुन्छ या नयाँ तरिकाले चाहिँ गीत लेख्नुहुन्छ, बनाउनुहुन्छ?
दुइटै सिस्टमलाई एउटैमा मिक्सिङ गरेर, त्यो म्याच गरेर दुवैतर्फतिरको नयाँ र पुरानो म्याच गरेर चाहिँ उहाँहरूको मन राखिदिने
हजुर, मिक्सिङ गरेर चाहिँ म्याच गरेर चाहिँ नयाँ नयाँ र पुरानो म्याच गरेर चाहिँ। हजुर हजुर। अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ। शुभ दीपावली पनि आउँदैछ।
आउँदैछ।
सम्पूर्ण दर्शकलाई पनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो टेलिभिजन हेरिरहेका, अनमोल अनलाइन टेलिभिजन हेरिरहेका दर्शक श्रोता पाठकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई सर्वप्रथम त यो आउँदै गरेको हाम्रो शुभ दीपावलीको अग्रिम शुभकामना दिन चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला, गीतलाई माया गरिदिनु होला। यस्तै अन्य गीतहरू पनि मेरा आइरहेका छन् बजारमा। तपाईँहरूको आशा अवश्य छ। म यहाँसम्म आउनु हजुरहरूको साथ समर्थनले गर्दा म यहाँसम्म पुगेको हो। अझै आगामी दिनमा तपाईँहरूको साथ समर्थन राम्रो साथ मिल्यो भने म अगाडि बढ्नेछु, यही म उहाँहरूलाई भन्न चाहन्छु।
हुन्छ, हाम्रो कार्यक्रमको लागि चाहिँ समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद छ हजुरलाई पनि।
आदरणीय दर्शकबिनहरू, हामी आज यस्ता कलाकार जो कि धेरै दुःख पाउनुभयो, धेरै गीत लेख्नुभयो, आधुनिकदेखि लोकदोरीदेखि डिजे गीतसम्म ल्याएर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ चर्चितमा हुनुहुन्छ, उहाँसँग हामी दिल रोकाजीसँग कुराकानी गऱ्यौँ। आगामी वर्षमा अन्य कलाकारसँग कुराकानी गर्नेछौँ। आजको लागि म कार्यक्रम सञ्चालक टिकाराम साउद बिदा हुन्छु। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यसै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। आजको लागि म बिदा हुन्छु। हवस्, नमस्ते।
नमस्ते।